दर्शकवृन्द नमस्कार। आज हामी सहरिया बुहारीको रियाक्सन गर्न गइरहेको छौँ। आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ। हेरौँ सँगसँगै।
ए तपाईँ आउनुभयो? अनि कति बेर गर्नुभएको त?
करेसा बारीमा तरकारीभित्र झार उम्रेको रहेछ, त्यही गोडेर आउँदा ढिलो भयो। अनि बसन्ते दाइ खै त?
माथि बिस्तारामा एकैछिन आराम गर्न पठाएकी छु।
किन भाउजू?
खै अघि नै एकैछिन
दर्शकवृन्द, बसन्तेको बहिनीलाई बसन्ते बिरामी भएको कुरा त थाहा नै छैन।
गोठतिर जानुभएको थियो, प्रेसर लो भएर हो कि चक्कर लागेर बाटोमा बसिराख्नु भएको रहेछ। त्यसपछि मैले एकैछिन आराम गर्नुहोस् न त भनेर माथि बिस्तारामा सुत्न पठाएकी छु।
त्यसो भए एकचोटि स्वास्थ्य चौकी लैजान पाए हुने।
मैले पनि त्यही भने कि, तर मान्नु भएन। अहिले त अलि ठिक भएको छ भन्दै हुनुहुन्थ्यो के रे।
दाइलाई धेरै कुराको चिन्ता छ भाउजू यति बेला, त्यही कुराको प्रभावले यस्तो भएको होला। एकपटक दाइको ठाउँमा बसेर हेर्नुहोस् त, तपाईँलाई पनि कति पीडा हुन्छ।
मलाई थाहा छ नानी, झन् आज त तपाईँको कविराज दाई यहीँ आएर भन्नु नमान्नु भनेर जानुभएको छ।
छ्या, के भन्नु भएर कविराज दाइले फेरि?
हो दर्शकवृन्द, रिताले पनि कविराजले भनेका सबै कुरा रिमालाई सुनाइरहेकी छिन्।
शिशिरलाई हामीले उसको कमाई खानको लागि लोभ गरेर यहाँ ल्याएर राखेका हौँ रे। यदि छिट्टै शिशिरलाई हामीले उहाँको घरमा फर्काउन सकेनौँ भने अपहरण र शरीर बन्धकको मुद्दा हालिदिन्छु भनेर धम्की दिएर जानुभएको छ।
त्यस्ता धम्कीसित डराएर आफूलाई कमजोर बनाएर हुन्छ त?
हो, रिमाले एकदमै सही भनिन्, धम्कीदेखि डराउनै हुँदैन।
सायद बसन्ते दाइलाई यही कुराको चिन्ताले यस्तो भएको होला।
मलाई पनि त्यस्तै लाग्यो नानी।
अनि शिशिर दाइ खै त?
खै बजारतिर गएर चिनी लिएर आउँछु, पैसा दिनुस् भाउजू भनेर जानुभएको मान्छे अझैसम्म आउनु भएकै छैन, हेर्नुहोस् न।
त्यसो भए शिशिर दाइ कसैलाई भेट्न जानुभएको होला। र तपाईँ यति कुरा बुझ्नुहोस्, दाइ जसलाई भेट्न जानु भएको छ उसैले उचालेर दाइको दिमाग भुटेको हुन सक्छ।
खै शिशिर बाबु अरूको कुरा सुनेर उचालिने मान्छे जस्तो त लाग्थेन के रे मलाई।
मान्छेको मन सधैँ एउटै हुँदैन भाउजू, कोही बेला समय खराब चलेको
एकदम पनि मान्छेको मन सधैँ एउटा कहाँ हुन्छ र? हेर्दै जाउँ है।
हुन्छ। त्यो बेला मान्छे संयमित हुन जानेन भने सबै डामाडोल हुन्छ। मेरो विचारमा शिशिर दाइलाई पनि आज त्यस्तै हुन थालेको।
खै के हो के, बेकारमा आज कविराज दाइले पनि भन्नु नभन्नु भनेर जानुभयो।
यो कुरामा सबैभन्दा खराब मान्छे भनेकै हाम्रै शिशिर दाइ हुन् भाउजू। किनभने आजसम्म शिशिर दाइलाई ठुल दाइ र ठुल भाउजूले कति दुःख गरेर हुर्काउनु भयो। आज आफ्नो खुट्टा लाग्ने भयो भनेर आफ्नै सन्तानलाई जस्तै माया गर्ने ती दाइ भाउजूलाई लात हानेर हिँड्नु त हुँदैन थियो नि।
खै
हो, एकदमै सही भन्नुभयो। शिशिरले त्यसरी लात हानेर कदापि पनि हिँड्नु पटक्कै हुँदैन थियो।
मैले पनि केही बुझ्दिनँ नानी। खासमा शिशिर बाबु त अंश खोज्दै यहाँ आउनु भएको रहेछ।
किन? यो बारेमा तपाईँसित शिशिर दाइले केही भन्नुभएको थियो र?
भनेको भएर त सबै कुरा बुझेँ नि मैले, नत्र भने यत्तिकै किन कुरा गर्थे र मैले तपाईँसित।
के भन्नुभएको थियो र दाइले त्यस्तो?
म 19 वर्षपछि आफ्नो हक अधिकार खोज्दै आफ्नो घर आएको छु भनेर भनेपछि उहाँले भन्न खोजेको कुरा यही होइन र?
शिशिर दाइ त साँच्चीकै भेडै रहेछन् भाउजू। यो दुनियाँ टेन्सन लिएर बस्नुभन्दा बरु बसन्ते दाइसित सल्लाह गरेर शिशिर दाइको भागमा पर्ने अंश दिम्बो, त्यसपछि जे जे गर्न मन लाग्छ गरून्।
बसन्तेसित मात्रै सल्लाह गरेर हुँदैन नानी, कविराज दाईसित पनि त सल्लाह गर्नु पर्यो नि। जे जस्तो भए पनि उहाँ भनेको यो घरको जेठो बाठो मान्छे हो।
तपाईँहरूलाई
हो, रिताले एकदमै सही भनिन्। कविराज त जेठो हुन् नि, सल्लाह त उसँग पनि गर्नै पर्छ।
घरमै आएर भन्नु नभन्नु भनेपछि त्यस्ता मान्छेसित के सल्लाह लिने र भाउजू?
उनीहरूले हामीलाई नराम्रो गरे भनेर हामीहरू पनि त आफ्नो कर्तव्यबाट भाग्नु भएन नि।
त्यही भएर त तपाईँहरूलाई यसरी दबाएर बोलेका हुन् नि। यदि तपाईँहरू पनि बलियो भएर बोल्न सक्नुहुन्थ्यो भने आज कविराज दाईले तपाईँहरूलाई भन्नु नभन्नु भनेर जानुहुन्थ्यो र? अनि हुँदा नखाँदाको धम्की दिएर जानुहुन्थ्यो त?
भयो नानी, अरूले जे सुकै भनुन्, तर म चाहिँ आफ्नो कर्तव्यबाट कहिल्यै टाढा भाग्दिनँ र बसन्तेलाई पनि सकेसम्म यही भनेर सिकाउँछु।
भाउजू, एउटा कुरा भनौँ?
दर्शकवृन्द, साँच्चै रिता एकदमै महान छिन्।
भन्नुहोस् न।
अहिलेसम्म मिलेर बसेका दाजुभाइ आज आएर यसरी तितर बितर हुनु भनेको कतै मेरै कारणले त होइन?
भन्नाले तपाईँले के भन्न
बिचरी रिमाले आज के सोचिरहेकी छिन्?
खोज्नु भएको?
म यहाँ आएदेखि आजसम्म मिलेर बसेको दाजुभाइको दिनौँ झगडा हुँदै आएको छ। भएन भनेर शिशिर दाइले आफ्नो घर छोडेर अंश खोज्दै यहाँ आए। यो सब हुनु भनेको म यहाँ आएर बसेपछि मेरै कारण दाजुभाइको सम्बन्धमा दरार आएको हो कि जस्तो लाग्यो भाउजू मलाई त।
छ्या, तपाईँले किन यस्तो सोच्नु भएको के?
नसोचेर पनि के गरौँ त भाउजू, जुन दिन म यहाँ आएँ त्यो दिनदेखि हाम्रो दुई परिवारमा कहिले शान्ति भएको छैन। रात दिन झगडाको झगडा छ।
यसरी झगडा हुनु भनेको तपाईँको कारण होइन नानी, तपाईँको दाईहरूको बुद्धि बिग्रिएर हो।
कुरो पनि हुन त सही हो है।
जबसम्म उनीहरूको बुद्धि ठेगानमा आउँदैन तबसम्म सधैँ यस्तै हुन्छ।
जे पर्यो पर्यो, अब एक दुई हप्ताको लागि म काउलेतिरै गएर बस्छु है भाउजू। मलाई त आफ्नै दाजुभाइ बीच यसरी झगडा गरेको देख्दा साह्रै नरमाइलो लाग्यो।
तपाईँले नै यस्तो बेलामा मलाई छोडेर जानुभयो भने अनि मैले आफ्नो दुःख कसलाई पोख्ने भन्नुहोस् त? दाजुभाइको पारा यस्तो छ। यस्तो कुरा माइतीमा भनौँ भने फेरि छोरीको चिन्ताले बुवा आमा अकालमै मर्न सक्छन्। त्यसैले तपाईँले
बिचरी रितालाई एकदमै टेन्सन भइरहेको छ, हेर्दै जाउँ है।
पनि मलाई छोडेर जाने कुरा नगर्नुहोस् न। तपाईँ हुनुहुन्छ र पो मैले आफ्ना दुःख सुखका कुरा हजुरलाई सुनाउन पाएकी छु अनि मनका वेदनाहरू तपाईँसित पोख्न पाएकी छु। अनि यहाँ तपाईँ हुनु भएन भने सोच्नुहोस् त मेरो हालत के होला।
ठिक छ नि त भाउजू, त्यसो भए जाँदिनँ म। मलाई पनि उता आमाको धेरै चिन्ता छ। म साथमा हुँदा त बाले आमालाई बारम्बार दबावमा राख्न खोज्नुहुन्थ्यो, अहिले म नहुँदा त झन् कति दबावमा राख्नु भएको छ होला।
कस्तो कुराले दबावमा राख्न खोज्नुहुन्थ्यो र नानी?
त्यही त हो, एउटा घरबार बिग्रेर अर्को घरबार मेरो बासित गरेर बसेकी हुन् मेरी आमा। त्यसैले त न त मेरी आमाले आफ्नो मनमा भएका कुरा बासित खुलेर भन्न पाउनुहुन्छ, न त आफ्नो इच्छा नै पुरा गर्न पाउनुहुन्छ।
आमाका त्यस्ता इच्छाहरू के छन् र नानी, जुन इच्छाहरू आमाले बुवासित खुलेर भन्न पाउनु भएको छैन?
आमाको इच्छा भनेको दाईहरूसित बेला बेला भेट्ने र सकेसम्म सँगै मिलेर बस्ने हो। तर आमाले दाईहरूको कुरा निकाल्यो कि बाले आमाको मुखमा तुरुन्तै टेप लगाइदिनुहुन्छ।
साँच्चै मुखमा टेप नै लगाइदिनुहुन्छ र?
त्यस्तो त होइन, तर रिताले त के पो सोचिन्।
मुखमा टेपै नलगाए पनि यो बारेमा बोल्न नदिनु भनेको मुखमा टेप लगाए जस्तै त हो नि भाउजू।
सठिक कुरा है, सठिक कुरा।
छ्या, हामी छोरी मान्छेहरूले कति कुरा सहेर बस्नुपर्छ है नानी।
त्यही त, प्राय दोस्रो घरबार गरेर बस्ने छोरी मान्छेको जिन्दगी हाम्री आमाको जस्तै हुन्छ होला कि अरूको अलि फरक हुन्छ होला भाउजू?
खै दोस्रो श्रीमान पनि नबुझ्ने पर्यो भने त सबैको त्यस्तै हुन्छ होला, तर कसैको बुझ्ने पर्यो भने चाहिँ राम्रै त भएको होला नि।
खै के हो के, मलाई त सबै कुरा सम्झेर आउँदा पनि दिक्क लाग्छ। अनि कति बेर भयो त बसन्ते दाइ सुत्नु भएको?
धेरै बेर भयो, जानुस् बरु उठाउनुस् अब।
हस्, बारीबाट अलिकति तरकारी पनि लिएर आएकी छु, यो कहाँ राखौँ भाउजू?
भित्र लगेर बाटामा खन्याउनुस् न।
हस्।
अब यसरी म तनावमा बसेर हुँदैन। म तनावमा बस्नु भनेको रितालाई पनि तनाव दिनु हो। रितालाई मात्र होइन, म यसरी तनावमा बस्दा बहिनी पनि दुखी हुन्छन्। त्यसैले एकपटक
बिचरा बसन्ते तनावमा बसिरहेका छन्।
मधुलाई फोन गरेर साँच्चै मधु जर्मन जान लागेकै हुन् भने मैले उनलाई खुसीका साथ पठाउनै पर्छ।
ला है लु, बसन्तेले मधुलाई फोन गर्ने भए।
सायद उनी पनि यति बेला एकपटक बसन्तेलाई यो कुरा सोध्छु भनेर बसेकी हुन सक्छिन्। त्यसैले एकपटक म आफैले फोन गर्छु।
हेलो बसन्ते।
तिमी कहाँ छेउ?
घरमै छु। किन र बसन्ते?
यत्तिकै सोधेको। अनि बुवा र ज्ञानु खै त?
बुवा त खै कता जानुभयो, ज्ञानु भित्र छिन्। मैले पनि ठ्याक्कै तपाईँलाई फोन गर्न आँटेको थिएँ, तपाईँले गरिहाल्नुभयो।
बाफ्रे, संयोग चाहिँ मिलेकै हो।
किन होला हाम्रो यस्तो संजोग मिलेको?
खै त्यो त मलाई के थाहा। अनि तिमीले मलाई किन फोन गर्न लागेकी थियौ नि?
तपाईँसित एकपटक जसरी भए पनि भेट्न मन लाग्यो, त्यसैले।
तर
मलाई थाहा छ अब तपाईँले मलाई भेट्न आउँदा तपाईँलाई अप्ठ्यारो पर्छ, तर एउटा असल साथीको भावनाले एकपटक मात्र भए पनि भेट्न मन छ मलाई, किनकि तपाईँसित मैले एउटा सल्लाह लिन छ के, त्यसैले।
मलाई थाहा छ तिमीले मसित कस्तो सल्लाह गर्न लागेकी हौ भनेर। त्यो सल्लाह त अब मसित फोनमै गरे पनि हुन्छ। तिमी जर्मन जाने कुरा चलेको छ रे, त्यसैले तिमीले एकपटक मसित भेटेर यो बारेमा सल्लाह लिन अनि सल्लाह गर्न खोजेकी थियौ होइन?
लाटा, तपाईँलाई यो सब कुरा कसले भन्यो?
अगाडि नै भनिहाले है।
मैले सपनामा देखेको थिएँ।
ला
तर यो कुरा त हो नि।
ढाँटे है ढाँटे, हेर्दै जाउँ है हेर्दै जाउँ।
हो बसन्ते, बुवा र मामा माइजूले मलाई यो बारेमा धेरै फोकस गर्नु भएको छ, त्यसैले एकपटक तपाईँसँग भेटेर सल्लाह गरौँ कि भनेर सोचेको थिएँ।
जाऊ न त, सधैँ नेपालमा बसेर राम्रो हुने होइन के रे? एकपटक जर्मन गयौ भने तिम्रो भविष्य पनि उतै बन्न सक्छ अनि राम्रो हुन्छ। त्यसैले जाऊ।
मलाई त फिटिक्कै जान मन लागेको छैन। सकेसम्म आफ्नै देशमा के गरौँ भनेर सबैलाई सिकाउने मान्छे हो म। तर आज आफै विदेश पलायन हुँदा सबैले मलाई के सोच्लान्?
अरूले के सोच्लान् भनेर आफ्नो भविष्य बर्बाद गराउन पनि त भएन नि। त्यसैले जाऊ। तर जर्मन गएर बसिसकेपछि लामो समयसम्म उतै बस्ने होइन नि, फेरि पछि त नेपालै फर्केर आउनुपर्छ।
मैले मामा माइजूलाई ओके गर्नुभन्दा पहिला एकपटक हामी भेटौँ न प्लिज।
अहिले यता घरतिर म निकै समस्यामा छु मधु, त्यसैले कसरी भेट्ने होला त?
बरु रिता दिदीलाई म आफैले फोन गरेर बसन्तीसँग भेट्नु छ पठाइदिनुहोस्, सके तपाईँ पनि सँगै आउनुहोस् भनेर भन्छु नि त, हुँदैन र?
भयो, रितासित तिमीले केही पनि नभन। बरु भोलि या पर्सिसम्ममा यतातिर सबै मेसो मिलाएर म बतासे डाँडातिर आउँछु नि त। अनि आउने बेला मैले कल गर्छु नि ल।
हस्, आफ्नो ख्याल राख्नु ल। धेरै बेर फोनमा यसरी बोल्नुहुन्न हामी। बिचरी रिताले थाहा पाइन् भने उनको मन दुख्न सक्छ।
ल है, बसन्तेले त धेरै कुरा भनिसके अनि मधु पनि बुझ्ने भएकी छिन्। मधुको लागि त एक लाइक गरिदिनु होला।
अनि उनको मन जल्न सक्छ, त्यसैले राखे ल अहिलेलाई।
हस्।
दाई, अहिले कस्तो छ तपाईँलाई?
अहिले त मलाई ठिक छ। बरु रिता कता छिन् त?
भाउजू बाहिर हुनुहुन्छ। तपाईँलाई सन्चो रहेनछ, एकचोटि स्वास्थ्य चौकी जान पाए हुने।
स्वास्थ्य चौकीमा सबै रोगहरू डाक्टरले कहाँ निको गराउँछन् र बहिनी?
कठै हो नि।
कुनै कुनै रोगहरू त यस्ता हुन्छन् कि करोडौँ खर्च गरे पनि न त कुनै अस्पतालले निको गराउँछन् न त कुनै डाक्टरहरूले नै।
त्यसो भने तपाईँलाई एक्कासी के भएको त? चक्कर लागेर बसेको अवस्थामा भाउजूले भेटाउनु भएको रहेछ। यदि भाउजूले समयमै नभेटाएको भए के हुन्थ्यो सोच्नुहोस् त।
तर यो बारेमा चिन्ता नगर, अहिले त म ठिकै छु।
अनि फोनमा बोले जस्तो लागेको थियो, कोसँग कुरा गर्दै हुनुहुन्थ्यो र?
मधुसित।
मधुसित? अझै
ल है, ढाँटेनन् है।
पनि तपाईँ र मधुको दिनौँ फोनमा कुरा भइरहन्छ र?
अँ हुन्छ। किन र? हामी एकअर्काको नजिकका साथी अनि असल साथी भएर बोल्न पाइँदैन र?
पाइन त पाइन्छ, तर मधुले के भन्नुभएको थियो त?
मधु अब जर्मन जान्छु भनेर सोचेकी रहेछिन्, त्यही कुरा गर्दै थिइन् अनि मसित यही बारेमा सल्लाह गर्दै थिइन्।
अनि तपाईँले के भन्नुभयो त?
हुन्छ जाऊ भने।
तर यस्तो बेलामा जर्मन गएर उतै टिक्न सक्नुहुन्छ होला त मधु?
किन नसक्ने हो र?
किनकि मलाई लाग्छ अझै पनि मधुले तपाईँलाई बिर्सन सक्नु भएको छैन।
ल है, कुरा चाहिँ सही आयो।
यहाँ आउँदा त सानोतिनो कुरामा तपाईँले सोधेर निर्णय गर्नु हुँदो रहेछ। उता गएपछि त झन् तपाईँहरू टाढा भएपछि मधु लामो समयसम्म जर्मन बस्न सक्नुहुन्न जस्तो लाग्छ मलाई त।
मधुले अब आफ्नो भविष्य सोच्ने हो भने मसित केही समयसम्मका लागि टाढा हुनै पर्छ र उनी केही समयसम्म मसित टाढा हुने विकल्प भनेकै यो देश छोडेर अन्त कतै जानु हो। सायद उनले पनि यही सोचेकी हुँदी हुन्, त्यही भएर उनले मामा माइजूसित
ल है, बसन्तीले कुरा चाहिँ सही गरे।
सल्लाह गरेकी रहेछिन्, किनभने उनको मामा माइजू धेरै समयदेखि जर्मनमा बस्दै आएका रहेछन्। अनि मामा माइजूले पनि मधुको र मेरो प्रेम सम्बन्ध अहिले टाढा भएको छ, त्यो कारणले गर्दाखेरि मधु निकै तनावमा छे भन्ने सोचेर त होला नि धेरै फोकस गरेका छन् रे मामा माइजूले मधुलाई जर्मन जानका लागि।
छ्या, बिचारी मधुलाई तपाईँसित छुट्नु पर्दा देशै छोड्नुपर्ने स्थिति आयो आज। त्यसैले माया प्रेम गर्ने जोडीले पहिले नै यस्तो कुरा सोचेर अगाडि बढ्न जरुरी हुन्छ। मलाई त त्यस्तो लाग्छ दाइ।
प्रेम अन्धो हुन्छ रे बहिनी, प्रेम अन्धो हुँदैन थियो भने यो संसारका सबै मान्छेहरूले आफ्नो माया प्रेमलाई पहिला नै देख्न सक्ने थिए अनि उनीहरूले धोका खानु पर्ने थिएन। यदि कसैले पनि यो संसारमा मायामा धोका खाएनन् भने गीत, गजल, कविता, मुक्तक अनि धेरै उपन्यासहरू कसरी बन्न सक्थे त?
सायद।
हो दर्शकवृन्द, बसन्तीले एकदमै सही भने। कुनै पनि गीत गजल भावनाको कारणले नै बन्ने गर्छन्। दर्शकवृन्द, तपाईहरुलाई सहरीया बुहारी सिरियल कस्तो लागिरहेको छ अनि तपाईले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। फेरि पनि अर्को भिडियोको साथमा तपाईहरुको माझमा आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हस्त, धन्यवाद।